तँलाई माल राख भनेको प्रहरीलाई कसरी थाहा भयो?
सरी दाइ, मलाई थाहा थिएन, तिनीहरू अचानक पछाडिबाट आएर माल समाते। सरी दाइ, सरी,
अचानक भन्छस्, अझ पछाडि भन्छस्, के भन्छस्, के भन्छस्?
सरी दाइ, सरी गरिदिनु दाइ, दाइ, सरी दाइ, सरी।
ए, उता हेर त।
ए, जा समात।
ए केटाहरू, समात त्यसलाई।
ए, तँ आजलाई बच्छिस्। अब कहाँ भाग्छस्? फोनको पासवर्ड त भन्न। हेलो लुसिफर, कहाँ हो? त्यो ठाउँ नआइज है, यो ठाउँ आइज न। कहाँ रे?
बयलपाटा।
बयलपाटा आन त। अहिलेसम्म पनि तैँले पासवर्ड भनिनस्? पहिले फोन समात, आफै पासवर्ड खोल, आफै डिलिट गर, अनि म तँलाई जान दिन्छु। अहिले जो आउनेवाला छ नि, त्यो तँलाई माफ गर्दैन, सिधै यमलोक पुर्याउँछ।
डिलिट त म केही हालतमा गर्दैन। तिमीहरूको क्रियाकलाप सबै मानिसहरूलाई देखाउँछु।
ओए केटाहरू।
ओहो, यो मासुम केटालाई कसरी पिट्यो? यसको के गल्ती थियो?
साथी, योसँग भिडियो छ, डिलिट गर भनेको मान्दैन यसले।
साइड जा, तैँले गर्ने तरिका गलत छ, यसलाई यसरी होइन। हेर बाबु, तैँले के गल्ती गरिस् मलाई थाहा छैन। यिनीहरूको अनुहार हेर, कति खतरनाक छन्। यिनीहरूले भनेको भिडियो डिलिट गर, अनि तँलाई घर पठाइदिन्छन्।
मैले त तँलाई खतरनाक सोचेको थिएँ, तर तँ त यिनीहरूभन्दा पनि खतम रहेछस्। यिनीहरूले भने पनि भिडियो डिलिट गर्दैन, तैँले भने पनि भिडियो डिलिट गर्दैन, र तेरो बाउले भने पनि भिडियो डिलिट गर्नेवाला छैन।
अझै पासवर्ड खोल्दैनस्?
ल केटा, काम भइसक्यो, जाउँ जाउँ। जाउँ जाउँ जाउँ।
अरूसँग पङ्गा लिस् भने सजिलोसँग बाँच्न सक्छस्, तर मसँग पङ्गा लिस् भने तड्पी तड्पी मर्नेछस्।
हाई सरस्वती, के छ खबर?
मेरो त ठिक छ, तर तिमीले आज मास्क किन लाएको?
मैले कोरोना लाग्छ भनेर मास्क लगाएको, अरू केही होइन।
हँ, कोरोना सकिएको त 3 वर्ष भइसक्यो त, मास्क खोल न।
आज मेरो मन छैन, यस्तो विवाहपछि मात्र हुन्छ।
क्या रे, मलाई त्यो केटी सम्झ्यौ?
मैले त्यस्तो भनेको होइन कि, मजाक गरेको मात्र।
तिमी मास्क खोल्दैनौ, बुझिसकेँ मैले।
के बुझिसक्यौ तिमीले? त्यही कुरा हो।
चुप लाग तिमी। तिमीले आफूलाई के सोच्छौ, हँ? तिमी तिम्रा साथीहरूका कारणले बिग्रेका हौ। चुरोट रक्सी खाएर आफूले हिरो सम्झिन्छौ।
सुन न मेरो कुरा।
म तिम्रो कुरा केही सुन्दैन। तिमीलाई मैले भनेको 3-4 वर्ष भइसक्यो, आज पनि मानेका छैनौ। तिमीलाई मैले यस्तो मौका पनि दिएँ, तर तिमीले त्यो मौका पनि गुमायौ। आज त सुध्रिला भनेको होला भनेर सम्झिएँ, तर तिमी चाहिँ त्यस्तै निस्क्यौ। मैले सोचेँ कि तिमीलाई माया गरेको बेकार भयो। मेरो बुवा आमाले भनेका थिए त्यो केटो गजेडी छ भनेर, तर मैले उनको कुरा सुनिनँ। मेरो बुवा आमालाई बरु त्यो केटोलाई म सुधार गर्छु भनेकी थिएँ, तर तिमी त्यस्तै रहेछौ। आजदेखि म तिमीलाई बिर्सिन्छु, तिमी मलाई बिर्स्यौ। बाई।
सरस्वती, मलाई लास्ट चान्स देऊ न। सरस्वती, मलाई लास्ट चान्स देऊ न, प्लिज, प्लिज। सरस्वती, मलाई लास्ट चान्स देऊ न, प्लिज। हे, यस्तो केटी कति आउँछन्, कति जान्छन्। यस्तो केटीको लागि दुनियाँ छोडिदिउँ, खान छोडिदिउँ, चुरोट रक्सी छोडिदिउँ? No, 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 no. I am not a Lokesh. I am a
ए सुन त, अब बिना काममा झगडा गर्ने काम नगरिस्। तेरो कारणले कस्तो समस्या आएको छ।
म झगडा गरौँ या नगरौँ, तँलाई के मतलब? मेरो साथी लुसिफर हुँदा हुँदै मलाई कसैले हात लाउन सक्दैन, बुझिस् नि?
दाइ। के खाने? पसलमा त केही छैन। ओए, तिमीहरू के खान्छौ?
पसलमा त केही छैन, के खाने हो? भित्र फ्रिजमा तीनटा फ्रुटी छ, खाने हो?
के खान्छौ तिमी?
म त फ्रुटी खान्छु, तिमी के खाने?
म पनि फ्रुटी खान्छु।
खाने भएपछि फ्रुटी मात्र छ, छिटो भन, म पसल बन्द गर्दैछु।
तिमीहरू दुईटा फ्रुटी नै खाने भयो है? म पनि फ्रुटी नै खान्छु। दाइ, तीनटा फ्रुटी दिनु न।
म त चारवटा सोध्थेँ, तीनटा फ्रुटी मात्र हो।
के भन्नुभयो दाइ?
केही न बहिनी।
ए साँच्चै तिमीले आफ्नो बोयफ्रेन्डलाई किन छोड्यौ कि है?
ला, म त्यो पसले दाइसँग पैसा लिन बिर्सेँ।
त्यो पसले दाइ पसल बन्द गर्छु भन्दै थियो अघि, जाऊ जाऊ।
ए हो नि, म जान्छु हस्।
भन न हो, किन चुप लागेकी?
दाइ रुक्नु रुक्नु।
के भयो?
पैसा लिन बिर्सेँ।
कस्ता कस्ता गुन्डाहरू मलाई आँट मान्छे।
छोड्दे सरस्वती, हामी ऊ त्यो ठाउँमा गएर।
हेर केटाहरू, यो फेरि के काम बिगार्नको लाग्यो।
ए हो बहिनी।
देखेर किन थुकिस्, हँ?
ठिक त छौ नि?
तिमीहरू मेरो मुखमा के हेर्न लागेको? गएर समात।
हामी यता सुरक्षा छैनौँ, भागौँ भागौँ।
के भो दाइ, के भो दाइ, उठ्नु दाइ, उठ्नु दाइ, लुसिफरलाई कल गरौँ दाइ।
बोला न त, यो पनि सोध्ने कुरा हो?
दाइ, प्लिज हामीलाई बचाउनु, गुन्डाहरू हाम्रो पछि लागेका छन्। प्लिज दाइ, हामीलाई सहयोग गर्नु।
यी चुरोट रक्सी खाने केटाहरू सबै एउटै हुन्छन्। यिनीहरूमाथि आश नगरौ, बरु म पुलिसलाई कल गर्छु।
The number you're dialing is not answering.
दाइ, प्लिज।
हामीलाई गुन्डाहरूले देखिसकेका छन्, यिनीहरूमाथि भरोसा नगरौँ, बरु भागौँ।
ए केटाहरू, केटीहरू यता छन्, समात तिनीहरूलाई।
सबै केटाहरू एउटै हुँदैनन्, कोही बाध्यताले नि खान्छन्।
तेरो प्रवचन पछि सुनौला, अहिले ज्यान बचाउँ, भागौँ।
गङ्गा, भागो भागो।
जाऊ तिमीहरू, मेरो चिन्ता नगर।
ओए केटाहरू, को केटी भन त? दायाँ कि बायाँ कि यो बीचको?
मलाई तिनटै केटी चाहिए।
ओके, हुन्छ।
दाइ, म एक्लै काफी छु, म जाउँ त?
अँ, जान त। बसो, चितुवा, बाघ, यी सबै जङ्गलका खतरनाक जनावरहरू हुन्। यीभन्दा खतरनाक भनेको लायन हो। त्यो लायन भनेको म हो, म, बुझिस्?
गलत। जङ्गलमा धेरैवटा लायन हुन्छन्, तर जो बलियो र बुद्धिमान हुन्छ, त्यही नै राजा हुन्छ। त्यो म हो। ल।
ल, अब रमाइलो हुने भयो।
लायन जाग्यो।
ए, त्यो मरेको छैन, ठोक त्यो सालेलाई। अब तिमीहरूलाई भगवानले पनि बचाउन सक्दैन।
ओए केटा हो।
छोड्दे यिनीहरूलाई, जान दे।
हामी तीन साथी थियौँ, जेनिस, गोपाल र म। तर मेरो साथी जेनिसको अहिलेसम्म अत्तापत्ता छैन। कसले मार्यो, किन मार्यो, के हालतमा छ, मलाई अहिलेसम्म थाहै छैन।
म अब तिमीलाई छोडेर जाँदिन।
सरस्वती, तँ के भन्दैछेस्?
तँ यिनलाई चिन्छेस्?
उनी लोकेशकी गर्लफ्रेन्ड हुन्।
कहिलेदेखि लभ पर्यो तिम्रो?
तिमीले त हामीलाई कहिले
तिमीले त हामीलाई भनेनौ कहिले।
अब जे हुनु त्यो भइहाल्यो, घर जाऊँ।
हेलो।
बस।
भन।
बलपाटाबाट केशव भन्ने केटाले फोन गरेको छ।
बस, तपाईँको साथी लुसिफर र सुरेन्द्र घाइते भएका छन्। तपाईँले उही रूपमा आउनु पर्यो।
तपाईँलाई त्यता हाँसो लागिराखेको छ?
चुप! मेरो साथीको हालत जसले यस्तो बनाएको छ नि, मा कसम म त्यसलाई छोड्दैन।